सरकारले के गर्ने? दमन। प्रहरीलाई त्यही दमनको निम्ति प्रधानमन्त्रीले अलर्ट रहन आदेश दिनुभएको हो। अराजकताका सारा श्रृङ्खलाहरू विकसित गर्ने, बेरोजगारी सिर्जना गर्ने, रोजगारीको निम्ति आन्दोलित हुन बाध्य गराउने, शिक्षा क्षेत्रमा लुट मचाउन दिने, विद्यार्थीहरूलाई आन्दोलित गराउने, अभिभावकहरूलाई आन्दोलित गराउने, वित्तीय क्षेत्रमा लुट मचाउन दिने, सुदखोरहरूलाई मनपरी ढङ्गले ब्याज असुलेर कर्जा लगानी गर भनेर छुट दिने, अनि त्यो लुटिएका जो कर्जावालाहरू छन्, ऋणीहरू छन्, उनीहरूलाई आन्दोलित गराउने अनि उनीहरूलाई दमन गर्ने। फेरि गरिबी उन्मूलनको निम्ति के गर्नुपर्छ? के छन् एजेन्डाहरू? खोइ रोजगारी सिर्जना, रोजगारी सिर्जनाका केही कार्यक्रम छन्? पढ्न चाहने विद्यार्थीहरूलाई निःशुल्क शिक्षा, निःशुल्क पठन पाठनको व्यवस्था गर्न सकिएको छ। जल सम्पदाको धनी देश, यो देशमा विद्युत शक्ति प्रयोग गरे बापतमा जनताले कति महसुल तिर्नुपर्ने गराइएको छ। निःशुल्क विद्युत वितरण किन गर्न सकिँदैन? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज 2079 साल कार्तिक 1 गते नेपालको राजनीतिमा एउटा नयाँ सन्देश आउने गरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कपिलवस्तुको शिवगढीमा 9 महाधिवेशन सम्पन्न गर्दैछ। बन्द सत्र जारी छ। बन्द सत्रमा महासचिव विप्लवले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन सर्वसम्मत पारित भएको जानकारी प्राप्त भएको छ। विप्लवले सम्बोधनका क्रममा भन्नुभएको छ, एकीकृत जनक्रान्तिको हतियारमा सान लागेको छ। सान भनेको धार लागेको छ। भनाइको तात्पर्य के हो भने एकीकृत जनक्रान्ति अब सशक्त ढङ्गले अगाडि बढ्नेछ भन्ने विप्लवको सन्देश हो। विप्लवले गत वर्ष भदौ महिनामा अर्थात् एमसीसी सम्झौता संसदबाट पारित नहुँदै राजधानीको खुला मञ्चबाट चेतावनी दिनुभएको थियो, एमसीसी पारित भयो भने एमसीसीलाई कार्यान्वयन हुन दिइने छैन।
कुनै पनि हालतले एमसीसी लागू हुन दिँदैनौँ। प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा, प्रतिबन्ध हटेनछ भने एमसीसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा पनि ख्याल गर्नुपर्छ, हामीले यो भनेका थियौँ। त्यसैले कुरा के छ कमरेडहरू भने आज पनि हामी भन्छौँ, यो कुनै लुकाइ छिपाइको कुरा छैन, कुनै घुमाइ फिराइको कुरा छैन। एमसीसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन।
त्यसपछिको स्थानीय तहको निर्वाचनलाई उपयोग गर्ने निर्णय गरेर निर्वाचन उपयोग समेत गरेका र देशका विभिन्न स्थानीय तहहरूमा उम्मेदवार समेत खडा गरेका विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले यसपटकको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई बहिष्कार गर्ने निर्णय गरेको छ। बहिष्कार कस्तो खालको होला, यो गम्भीर विषय हो। एमसीसी सम्झौतालाई कार्यान्वयन गर्ने प्रयास एकातर्फबाट एमसीसीको पक्षधर अमेरिका सङ्कल्पित भएर लागिरहेको छ भने नेपाल सरकारले पनि एमसीसीलाई जसरी पनि कार्यान्वयन गरेर अगाडि बढाउने सङ्कल्प गरिरहेको छ। यसरी एमसीसीका पक्षधरहरू एमसीसीलाई कार्यान्वयन गर्ने पक्षमा लागिरहेका बेला एमसीसीको विरुद्धमा सशक्त आवाज उठाउँदै आएको र एमसीसी राष्ट्रघाती छ, एमसीसी सम्झौताले नेपालको संविधानलाई अमेरिकाको उपनिवेश भित्र राख्नेछ, त्यसकारण एमसीसी सम्झौतालाई यहाँ लागू गर्न दिइनु हुँदैन भनेर आवाज उठाउँदै आएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सम्पन्न गर्न गइरहेको महाधिवेशनले कस्तो निर्णय लिने हो, यो सर्वत्र प्रतीक्षाको विषय छ। आगामी निर्वाचन मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनलाई बहिष्कार गर्ने मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी लगायत अन्य विभिन्न पार्टीहरूले पनि निर्वाचनलाई बहिष्कार गर्ने घोषणा गरिसकेका छन्।
त्यसकारण निर्वाचन शान्तिपूर्ण होला भनेर आशा गर्ने ठाउँ छैन। सायद हुन सक्छ यिनै सम्भावनाहरूलाई, यिनै चुनौतीहरूलाई, यिनै चेतावनीहरूलाई, यिनै बहिष्कारका धम्कीहरूलाई मध्यनजर गरेर हुन सक्छ प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरी दिवसको अवसरमा उहाँले निकै चिन्तित मुद्रामा आफ्नो अभिव्यक्ति राख्नुभएको छ र प्रहरीलाई सतर्क रहन, सचेत रहन, शान्ति प्रक्रियाको निम्ति लागि पर्न र प्रहरीले आफ्नो जिम्मेवारी निर्वाह गर्न उहाँले आदेशमूलक सन्देश दिनुभएको छ। हिजो मात्र, हिजो अर्थात् आश्विन 31 गतेको दिन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरी दिवसको उपलक्ष्यमा बोल्नुभएको मन्तव्यले विशेष महत्त्व राख्दछ। यस सम्बन्धमा मैले हिजो पनि केही आफ्ना धारणाहरू प्रस्तुत गरिसकेको छु। त्यसकारण त्यसलाई म आज धेरै दोहोर्याउन चाहन्न, तर देशलाई द्वन्द्वको भड्खालोमा कसले जकाइरहेको छ यो गम्भीर मुद्दा हो। देश अराजकतातर्फ गइरहेको छ। त्यो अराजकतामा जकाउने काम कसले गर्यो? अहिलेका संसदवादी धारका प्रमुख राजनीतिक दलका नेताहरूले। कुनै नेता चोखो छ? हामी विश्लेषण गरौँ। सबै पूर्व प्रधानमन्त्रीको हैसियतमा छन्। शेरबहादुर देउवा बहालवाला प्रधानमन्त्री, प्रचण्ड दुई पटक पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति, माधव नेपाल प्रधानमन्त्री भइसकेका व्यक्ति, झलनाथ खनाल प्रधानमन्त्री भइसकेका व्यक्ति, बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेका व्यक्ति, केपी ओली प्रधानमन्त्री भइसकेका व्यक्ति, यिनै हुन् अहिलेको चुनावी प्रतिस्पर्धामा जान तम तयार भएका। बाबुराम भट्टराई समानुपातिक कोटामा सुरक्षित भइसक्नु भएको छ। उहाँ सांसद बन्ने पक्का छ। समानुपातिक कोटाबाट सांसद बन्ने। सांसद बनिसकेर के गर्ने? देशको हितमा काम गर्ने, जनताको हितमा काम गर्ने, जनताको जीवनस्तर माथि उठाउन काम गर्ने, यो देशलाई समाजवादतर्फ डोर्याउन काम गर्ने, देशमा रोजगारीको सृजना गर्न काम गर्ने कि नेपाललाई उपनिवेश बनाउने गरी नेपालमा आउन खोजिरहेको अमेरिकी स्वार्थको एमसीसी सम्झौतालाई लागू गर्न कृत सङ्कल्पित भएर संसदमा सांसदको भूमिकामा प्रस्तुत हुने, त्यसैको निम्ति समानुपातिक कोटाको सृजना गरिएको हो। अनि यहीँनिर अर्को पक्षबाट हेर्ने हो भने पूर्व प्रधानमन्त्री झलनाथ खनालजी, जसले पटक पटक उपचार खर्च भन्दै देशको ढुकुटीबाट लुट मचाइरहनु भएको छ। नेपाली जनताका गरिब छोराछोरीहरूले कसरी गुजारा चलाइरहेका छन्, उनीहरूलाई रोजगारी छैन, त्यो रोजगारी सृजना गर्नेतर्फ ध्यान खोइ। यही पेरिफेरीमा म अर्को एउटा चर्चित प्रसङ्ग पनि म ल्याउन चाहन्छु। विप्लव नेतृत्वको अखिल विद्यार्थी सङ्गठनले निजी क्षेत्रका स्कुलहरूलाई चेतावनी दिइरहेको छ। उसले निजी क्षेत्रका स्कुलहरूबाट भइरहेको लुटलाई, विद्यार्थीहरू लुटिएका छन्, अभिभावकहरू लुटिएका छन्, अनियन्त्रित ढङ्गले, अराजक ढङ्गले शुल्क असुल गरिएको छ स्कुलहरूबाट, त्यो रोक्ने कसले? सरकारको ध्यान त्यसतर्फ किन जाँदैन? यसतर्फ अखिल क्रान्तिकारीका विद्यार्थीहरूले स्कुलहरूलाई चेतावनी दिइरहेका छन्। त्यो चेतावनी एक्सनमा उत्रियो भने अथवा कारबाहीको दायरामा त्यो चेतावनी पुग्यो भने धेरैजसो स्कुलहरूमा अराजकता सृजना हुनेछ, स्कुलहरू कारबाहीको भागीदार हुनेछन् र स्कुलहरूमा पठन पाठन अस्तव्यस्त हुनेछ। त्यो बेला सरकारले के गर्ने? दमन। प्रहरीलाई त्यही दमनको निम्ति प्रधानमन्त्रीले अलर्ट रहन आदेश दिनुभएको हो। अराजकताका सारा श्रृङ्खलाहरू विकसित गर्ने, बेरोजगारी सृजना गर्ने, रोजगारीको निम्ति आन्दोलित हुन बाध्य गराउने, शिक्षा क्षेत्रमा लुट मचाउन दिने, विद्यार्थीहरूलाई आन्दोलित गराउने, अभिभावकहरूलाई आन्दोलित गराउने, वित्तीय क्षेत्रमा लुट मचाउन दिने, सुदखोरहरूलाई मनपरी ढङ्गले ब्याज असुलेर कर्जा लगानी गर भनेर छुट दिने, अनि त्यो लुटिएका जो कर्जावालाहरू छन्, ऋणीहरू छन्, उनीहरूलाई आन्दोलित गराउने अनि उनीहरूलाई दमन गर्ने। फेरि यो अराजकतालाई अन्त्य कसले गर्ने? पूर्व प्रधानमन्त्रीको हैसियतमा रहेका पाँचजना व्यक्तिहरू, पाँचजना पात्रहरू सत्ता गठबन्धनमा छन् भने एकजना प्रमुख प्रतिपक्षी दलको भूमिकामा पूर्व प्रधानमन्त्री छन्। यिनीहरूले चाहने हो भने देशमा शान्ति, अमन चैन कायम गर्न र यो देशलाई संविधानमा लेखिएको गन्तव्य समाजवादको यात्रामा डोर्याउन किन नसक्ने? समाजवादको यात्रामा देशलाई डोर्याउने हो भने सबभन्दा पहिले देशमा आवश्यक भनेको गरिबी उन्मूलन हो। गरिबी उन्मूलनको निम्ति नारा दिएर मात्र हुँदैन। हिजो मात्र गरिबी उन्मूलन दिवस मनाइयो, अन्तर्राष्ट्रिय गरिबी उन्मूलन दिवस। गरिबी उन्मूलनको निम्ति के गर्नुपर्छ? के छन् एजेन्डाहरू? खोइ रोजगारी सृजना, रोजगारी सृजनाका केही कार्यक्रम छन्? पढ्न चाहने विद्यार्थीहरूलाई निःशुल्क शिक्षा, निःशुल्क पठन पाठनको व्यवस्था गर्न सकिएको छ। जल सम्पदाको धनी देश, यो देशमा विद्युत शक्ति प्रयोग गरे बापतमा जनताले कति महसुल तिर्नुपर्ने गराइएको छ। निःशुल्क विद्युत वितरण किन गर्न सकिँदैन जल सम्पदाको धनी देशमा? यस्ता विषयहरूतर्फ पूर्व प्रधानमन्त्रीहरूको हाली मुहाली रहेको राजनीतिक यो रङ्गमञ्च छ यो देशको। यी व्यक्तिहरू नै, पूर्व प्रधानमन्त्रीहरू नै दोहोरिएर प्रधानमन्त्रीको जिम्मेवारीमा आउने बलियो सम्भावना छ। यिनीहरूबाट देशले केही पाउला, जनताले केही पाउलान्, आशा गर्ने ठाउँ छ। भनेपछि यो निर्वाचनपछि यो देशका जनताले कुनै शान्तिको सास फेर्न पाउलान्, रोजगारी सृजना होला, कतै कुनै आशा गर्ने ठाउँ छैन। यो निराशाको अन्त्य कहिले हुने हो? हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।